हर्क साम्पाङ अवसरवादी हुन्। हर्क साम्पाङलाई बालेनले समर्थन गरेनन्, जसले गर्दा प्रधानमन्त्री बन्न पाएनन् र उनी धुरु धुरु रुँदै मिडियाको सामु आए भनेर मैले भनेको होइन, एकजना कान्छा राम नामको नेताज्यू मिडियाको सामु यसरी बोल्दै हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ, के हर्क साम्पाङ प्रधानमन्त्री बन्नु नपाएर यसरी रुएका हुन् त? के हर्क साम्पाङ योभन्दा अगाडि रुएका थिएनन् त? विभिन्न सामाजिक सञ्जालहरूमा हर्क साम्पाङ रुएका छन्। हर्क साम्पाङ तब तब रुएका छन् जब जब देश र जनतालाई दुःख परेको छ, जब देश र जनतामा पीडा आएको छ, तब तब हर्क साम्पाङ भावुक भएका छन्, रुएका छन्, चिन्ताले रुएका छन्, कुनै पदको लोभले रुएका छैनन् भन्ने कुरो सबैलाई जानकारी छ। तर कान्छा राम नामका नेता र विभिन्न मिडियाहरू या विभिन्न व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई अहिले अर्कै नाम दिइरहेका छन्, अवसरवादी भनेर। तपाईँलाई के लाग्छ यो विषयमा कृपया कमेन्ट गर्नुहोस्। र अहिलेको अवस्थामा हर्क साम्पाङ प्रधानमन्त्री बन्नु उचित थियो या सुशीला कार्की, त्यो पनि भन्नुहोस्। र अब आउँदो चुनावमा हर्क साम्पाङले जित्नुहुन्छ कि हुन्न त?